जय मसीह यहाँहरू सबैजनालाई। विशेष गरिकन हामीले विगतको दिनहरूमा परमेश्वरको महानताको बारेमा हामीले हेरेका थियौँ र आज हामी येशू ख्रीष्टको नजिक हुनको लागि केही बुँदाहरूलाई हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि म तपाईँलाई यो बताउन चाहन्छु, आज मानिसहरूले बुझ्न सक्ने क्षमतामा उहाँले आफूले आफूलाई प्रस्तुत गर्नुभएको छ। किन भन्दाखेरि धेरै वर्ष अगाडि अथवा अहिलेको समयमा पनि हामी हेर्छौँ भने जसले येशू ख्रीष्टलाई पाएको छैन, जसले परमेश्वरलाई चिनेको छैन, उनीहरूको विचारमा चाहिँ आफ्नै किसिमको परमेश्वरलाई उनीहरूले बनाइरहेका छन्। तर आज येशू ख्रीष्ट चाहिँ आफूले आफूलाई 2000 वर्ष अगाडि यस संसारमा आइकन परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई प्रस्तुत गर्नुभयो। र आज हामीले येशू ख्रीष्टलाई अझै नजिकबाट हेर्नको लागि, उहाँलाई नजिकबाट चिन्नको लागि केही बुँदाहरूमा हामी हेरौँ। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि उहाँको पूर्व अस्तित्वको विषयमा। जब यहुदीहरू र शास्त्री र फरिसीहरू जब येशू ख्रीष्टको सामुन्ने आएका थिए अनि येशूले भन्दै गर्दाखेरि उहाँले भन्नुभयो, अब्राहमभन्दा अगाडि म छँदैछु। अर्थात् यो सबै कुराहरूको सृष्टि हुनुभन्दा अगाडि पनि उहाँको अस्तित्व थियो। किन भन्दाखेरि यूहन्नाले बताउँदछन्, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। र यूहन्नाले 1:14 पदमा यसरी भनेका छन्, र उहाँ देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो भनिकन हामीलाई बताउँदछन्। त्यसकारणले गर्दाखेरि येशू ख्रीष्ट आज यो 2000 वर्ष अगाडि उहाँ आउनुभयो, तर धेरै मानिसहरूले तिमीहरूको क्रिस्चियन धर्म त 2000 वर्ष अगाडि सृष्टि भएको हो अथवा उत्पत्ति भएको भन्दछन्, तर येशू ख्रीष्टको अस्तित्व चाहिँ 2000 वर्ष अगाडि मात्र होइन, तर त्योभन्दा पनि अगाडि नै थियो। अनि आज येशू ख्रीष्टको अस्तित्वको विषयमा हामी हेर्छौँ भने उहाँ 2000 वर्ष अगाडि आउनु भए तापनि उहाँ त्योभन्दा अगाडि हुनुहुन्थ्यो। हामीले यो कुरालाई जहिले पनि सम्झनु पर्दछ, यो कुरालाई हामीले आफ्नो मनमा लिएर हामी अगाडि बढ्नु पर्दछ। अनि जसै हामी उहाँको पूर्व अस्तित्वको विषयमा अनि हामी जब यो कुरालाई थाहा पाउँछौँ तब उहाँको अझै नजिक हुनलाई हामीलाई सहायता पुग्दछ, उहाँको महानतालाई देख्नको लागि हामीलाई सहायता पुग्दछ। र दोस्रो नम्बरमा छ, विशेष गरिकन उहाँले सबै थोकहरूलाई बनाउनु भयो। किन भन्दाखेरि येशूको चेला जो येशूसँग एकदमै घनिष्ठतामा भएर हिँड्थे अनि उनले यो गवाही दिँदछन्, सबै थोक उहाँद्वारा बनिए र बनिएका कुनै पनि थोक उहाँ बिना बनिएन भनिकन हामीलाई बताउँदछन्। त्यति मात्र होइन, कलस्सी 1:16-17 तिर हामी हेर्छौँ भने पनि सबै कुराहरू उहाँको महिमाको लागि बनेका हुन् र येशू ख्रीष्ट नै सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि येशू ख्रीष्टलाई जसै हामी हेर्दछौँ उहाँलाई एउटा सामान्य प्रभुको रूपमा मात्र नहेरिकन उहाँ चाहिँ महान परमेश्वरको रूपमा हामीले देख्नु पर्दछ, किनकि उहाँ नै परमेश्वर हुनुहुन्छ जो आज हाम्रो बीचमा मानिस बनेर आउनुभयो र सबै थोक उहाँद्वारा र उहाँकै निम्ति नै सृष्टिएको यो कुरालाई हामीले कहिले पनि बिर्सन हुँदैन। र यूहन्नाले यो पनि गवाही दिँदछन्, सबै थोक उहाँद्वारा बने अनि बनेको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँ आफ्नै मानिस कहाँ आउनुभयो, तर आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनिकन बताउँदछन्। त्यसकारणले हाम्रो प्रभु येशू चाहिँ सृष्टिकर्ता पनि हुनुहुन्छ। र हामीले तेस्रो नम्बरमा बुझ्नुपर्ने कुरा उहाँ चाहिँ विशेष गरिकन उहाँको पूर्व अस्तित्व थियो, त्यसपछि उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेदेखिलाई उहाँ यस संसारमा देह धारण गरेर आउनुभयो। उहाँ किन आउनुभयो भन्दाखेरि चाहिँ हामीलाई धार्मिकताको मार्गमा डोर्याउनको लागि, हामीलाई पापबाट उद्धार अनि मुक्ति गर्नको लागि। किनभनेदेखिलाई हामी आफ्नो पापको मूल्यलाई चुकाउन सक्थेनौँ, तर केवल पवित्र परमेश्वरले मात्र त्यो मूल्यलाई तिर्न सक्नुहुन्थ्यो। त्यसै कारणले उहाँ थुमा बनिकन यस संसारमा आउनुभयो र हाम्रो पापको निम्ति बलिदान हुनुभयो। त्यस कारणले गर्दाखेरि हामीले येशू ख्रीष्टलाई देख्दै गर्दाखेरि चाहिँ हामीले यो कुरालाई बुझ्नुपर्छ, उहाँ आउनुभएको कारण चाहिँ उहाँले हामीलाई उद्धार अनि मुक्ति दिनलाई पनि हो। र उहाँको देह धारणको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ परमेश्वरसँग मिलाप भएका छौँ। किन भन्दाखेरि रोमीको पुस्तकमा प्रेरित पावलले भन्दछन्, विशेष गरिकन पहिलो आदम परमेश्वरको विरुद्धमा अथवा परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पापमा परे, तर येशू ख्रीष्ट चाहिँ आज्ञा पालनद्वारा चाहिँ उहाँको धार्मिकताद्वारा चाहिँ आज हामीले नयाँ जीवन पाएका छौँ। र चौथो नम्बरमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ उहाँको मृत्यु, पुनरुत्थान र उहाँको विजयद्वारा आज हामीले पनि त्यही विजय प्राप्त गरेका छौँ। उहाँको मृत्युमा आज हामी उहाँसँगै जसै उहाँ मर्नुभएको कुरालाई हामी स्वीकार्दछौँ अनि उहाँ मेरो लागि मर्नुभएको, हाम्रो लागि मर्नुभएको भन्ने कुरालाई जब हामी स्वीकार्दछौँ, उहाँको मृत्युमा हामी पनि सहभागी हुँदछौँ। जसै उहाँ पुनरुत्थान भएको कुरालाई हामीले स्वीकार गर्दछौँ, उहाँको पुनरुत्थानको शक्तिद्वारा चाहिँ आज हामी धर्मी ठहरिएका छौँ र अनि साँच्चै नै आज हामीले विजयको जीवन जिउन सक्छौँ। त्यस कारणले गर्दाखेरि जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ, अब उनीहरूले चाहिँ पापको दास भएर जीवन जिउनु आवश्यक छैन। किन भन्दाखेरि उहाँले अलरेडी विजय प्राप्त गर्नुभएको छ अनि त्यही विजय हामीसँग छ। त्यस कारणले गर्दाखेरि जसै हामी उहाँको सम्बन्धमा रहन्छौँ भने पाप स्वभावमाथि पनि हामी असल तरिकाले विजय प्राप्त गर्न सक्दछौँ। यदि हामी पापसँग सङ्घर्ष गर्दैछौँ भने केवल येशू ख्रीष्टसँग सम्बन्ध राख्नुहोस्, येशू ख्रीष्टसँग प्रार्थनाको जीवन जिउनुहोस्, येशू ख्रीष्टको वचनसँग तपाईँ एकदम घनिष्ठ हुनुहोस्, तब पापले तपाईँको जीवनमा मौका पाउँदैन। र येशू ख्रीष्ट आउनुभएको अथवा येशू ख्रीष्टलाई अझै नजिकबाट हामीले चिन्नको लागि हामीले पाँचौँ नम्बरको बुँदामा हेर्नेछौँ। उहाँ चाहिँ उच्च ओहदामा बस्नुभएको प्रभु हुनुहुन्छ। धर्मशास्त्रले भन्दछ जसै उहाँ स्वर्गारोहण हुनुभयो, उहाँ पिताको दाहिने हातपट्टि बस्नुभएको छ। र जसै हामी ख्रीष्ट येशूमाथि विश्वास गऱ्यौँ र धर्मशास्त्रले यो पनि बताउँदछ कि ख्रीष्ट हामीमा र हामी ख्रीष्टमा भएको कारणले गर्दाखेरि हामी पनि ख्रीष्टसँगै त्यो उच्च स्थानमा बसालिएका छौँ। कति आनन्दको कुरा छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रभु येशू महान हुनुहुन्छ र उहाँले नै हामीलाई एकदमै एकदमै प्रेम गर्नुहुँदछ। र हामीले अझ अर्को कुरा बुझौँ, छैटौँ नम्बरमा हामी हेर्न सक्दछौँ उहाँ प्रधान पुजारी पनि हुनुहुन्छ। विशेष गरिकन उहाँ पिताको दाहिने हातपट्टि मात्र बस्नु भएको छैन, तर उहाँ चाहिँ हाम्रो निम्ति बिन्ती गर्दै हाम्रो लागि चाहिँ उहाँले प्रार्थनाका बिन्तीहरू उहाँले चढाइराख्नु भएको छ। हामी कहिलेकाहीँ जानी अन्जानीमा परमेश्वरको विरुद्धमा पापहरू गर्दछौँ अनि ती सबै पाप उहाँले बोक्नु भएको कारणले गर्दाखेरि अहिले पनि पिताको सामुन्ने चाहिँ उहाँले तपाईँको र मेरो पापको निम्ति उहाँले अन्तर्बिन्ती गर्दै हुनुहुन्छ। उहाँ प्रधान पुजारी भएको कारणले गर्दाखेरि उहाँले प्रधान पुजारीको भूमिका खेलिराख्नु भएको छ। उहाँ कति प्रेमिलो हुनुहुन्छ भन्ने कुरालाई हामी यसैबाट देख्न सक्दछौँ। र अर्को कुरा चाहिँ उहाँ हाम्रो लागि थुमा मात्र नभइकन उहाँ स्वयं आफै प्रधान पुजारी हुनुभएको कारणले गर्दाखेरि हामी साहससँग परमेश्वरको सिंहासन अगाडि जान सक्छौँ। किन भन्दाखेरि उहाँको रगतले आज हामीलाई चोखाइएको छ अनि उहाँले परमेश्वर पिताको सामुन्ने पनि जहिले पनि उहाँले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुभएको कारणले गर्दाखेरि पिताको सामु जहिले पनि हामी धर्मी र पवित्र छौँ। र सातौँ नम्बरमा हेरौँ, उहाँ आफ्नो विश्वासी जनहरूको उपस्थितिमा हुनुहुन्छ अथवा उहाँ आफ्नो विश्वासीहरूको बिचमा उहाँले आफ्नो उपस्थिति दिनुभएको छ। हाम्रो प्रभु येशू कति महान हुनुहुन्छ। उहाँले हामीलाई त्यत्तिकै छोड्नु भएन। किन भन्दाखेरि उहाँले धर्मशास्त्रमा हामी हेर्छौँ भने उहाँले भन्नुभएको छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरूका फर्किआउनेछु भन्नुभएको छ। आज पवित्र आत्माद्वारा उहाँ हामीसँग, हामीभित्र हुनुहुन्छ, हामीसँग पनि हुनुहुन्छ, हामी भित्र पनि हुनुहुन्छ। र पवित्र आत्माद्वारा उहाँले हामीलाई दिन प्रतिदिनको क्रिस्चियन जीवन जिउनलाई उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ। अनि उहाँले हामीलाई बल पनि प्रदान गर्नुभएको छ। उहाँले हामीलाई भित्रदेखि नै उत्साह दिनुहुन्छ। उहाँले हामीलाई भित्रदेखि नै उहाँले मार्गदर्शन गर्नुभएको छ। हाम्रो प्रभु येशू महान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी ख्रीष्टको नजिक हुनु आवश्यक छ। आठौँ नम्बरको कुरा हामी सबै विश्वासीहरूको खुसीको कुरा छ। त्यो चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। उहाँ चाहिँ साँच्चै नै यस संसारमा हामी विश्वासीहरूलाई लिनको लागि उहाँ आउनुहुनेछ। उहाँ आजभन्दा 2000 वर्ष अगाडि उहाँ आउनुभयो। उहाँ किन आउनुभयो भन्दाखेरि चाहिँ उहाँले पापबाट उद्धार अनि मुक्ति दिनलाई आउनुभयो। अब दोस्रोचोटि जब उहाँ आउनुहुन्छ अनि विश्वासीहरूलाई लिनको लागि आउनुहुन्छ र उहाँले हामीलाई आफ्नो स्वर्गमा उहाँले हामीलाई राख्नुहुन्छ। हालेलुया, कति आनन्दको कुरा छ। र 9 नम्बरमा हेरौँ भने उहाँले न्याय गर्नुहुन्छ, हरेक मानिसहरूको न्याय गर्नुहुन्छ, हामीलाई सताउने मानिसहरूको न्याय गर्नुहुन्छ, हाम्रो विरुद्धमा पाप गर्ने मानिसहरूलाई उहाँले न्याय गर्नुहुन्छ। हाम्रो प्रभुमा न्यायकर्ता पनि हुनुहुन्छ। यो कुरालाई हामीले बिर्सिनु भएन। त्यस कारणले गर्दाखेरि जसले येशूमाथि विश्वास गरेको छ ती सबै पापबाट अथवा त्यो न्यायबाट उनीहरू उम्कनेछन्, त्यो दण्डबाट उम्कनेछन्। तर जसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन तिनीहरूको न्याय उहाँले लिनुहुनेछ र उहाँलाई विश्वास गर्नेहरूलाई चाहिँ उहाँले अनन्त स्वर्गको राज्य दिनुहुन्छ भने विश्वास नगर्नेहरूले अनन्त मृत्यु अर्थात् त्यो नरकको राज्यलाई उनीहरूले प्राप्त गर्नेछन्। अनि त्यति मात्र होइन, अन्तिममा हामी हेर्छौँ भने दसौँ नम्बरमा हेर्छौँ भने येशू ख्रीष्टको राज्यमा चाहिँ उहाँ मात्र राजा हुनुहुनेछ अनि हामी उहाँको प्रजा भइकन उहाँसँग हामी सदा सर्वदा राज गर्नेछौँ। त्यसै कारणले गर्दाखेरि जसै हामी धर्मशास्त्र बाइबलमा हेर्दछौँ भने हाम्रो प्रभु येशू जसै आउनुभयो, उहाँले सबै मानिसहरूलाई छुटकारा दिनुभयो। अनि विशेष गरिकन रोगीहरूलाई जसै देख्नुहुन्थ्यो त्यो रोगीहरूलाई उहाँले छुटकारा दिनुहुन्थ्यो, अन्धाहरूलाई जसै देख्नुहुन्थ्यो उहाँले दृष्टि दिनुहुन्थ्यो, अनि मरेका मानिसहरूलाई पनि उहाँले बचाउनु भएको थियो। जसको हृदयमा शान्ति थिएन त्यसको हृदयमा उहाँले शान्ति हालिदिनु भयो। जुन मानिसलाई जुन कुराको खाँचो थियो त्यो कुरा पुरा गरिकन उहाँ मानिसको नजिक हुन चाहनुभयो। आज के तपाईँ र म पनि उहाँको नजिक हुँदैछौँ कि उहाँबाट अझै टाढा हुँदैछौँ? उहाँको प्रेमले हामीलाई खिच्दैछ कि संसारको अभिलाषाले हामीलाई खिच्दैछ?
त्यसकारणले प्रिय मित्रहरू, म तपाईँलाई यो बताउन चाहन्छु, येशू ख्रीष्टको नजिक हुनुहोस्। उहाँ तपाईँको मित्र हुन चाहनुहुन्छ। उहाँ मित्र हुन चाहनु भएको कारणले गर्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि उहाँ यस संसारमा आउनुभयो र उहाँ मानिसहरूको माझमा बस्नुभयो। अनि साँच्चै नै आज उहाँले आफूले आफूलाई एकदमै नम्र र विनम्र प्रस्तुत गर्नुभयो भने आज उहाँ जस्तो महान प्रभुलाई छोडेर हामी संसारको बाटोतिर किन लाग्ने? आउनुहोस्, हामी प्रभुतिर फर्कौँ। अनि साँच्चै नै र अर्को कुरा चाहिँ संसारको कुराहरूबाट उहाँले छुटकारा मात्र दिनु भएन, सबैभन्दा ठुलो समस्या त्यो मृत्यु र त्यो पापको खिललाई उहाँले सदाको लागि नाश गरिदिनु भयो। अनि उहाँ महान प्रेमीलाई नै हामी धन्यवाद दिनेछौँ र उहाँको नजिक हुनेछौँ। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। परमेश्वर बाबा, म तपाईँको नाउँलाई धन्यको भन्दछु, कारण तपाईँले आफ्नो पुत्र येशू हाम्रो लागि दिनुभयो अनि उहाँको मृत्युद्वारा आज हामीले जीवन पायौँ। साँच्ची नै तपाईँलाई धेरै धेरै धन्यवाद। अनि प्रभु येशू, तपाईँ हाम्रो नजिक हुन चाहनुहुन्छ, हामीलाई क्षमा गर्नुहोस् यदि तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ, यदि तपाईँको प्रभु नजिक नआइकन संसारको नजिक भएका छौँ भने अनि प्रभु हामीलाई क्षमा गर्नुहोस्। अनि प्रभु दुष्ट कुराहरूबाट अलग भएर अब पवित्रताको जीवन जिउनलाई, धार्मिकताको जीवन जिउनलाई, वचनको जीवन जिउनलाई तपाईँले अनुग्रह गर्नुभएको होस् भनिकन म प्रार्थना गर्छु। र आजको वचन सुन्ने हुने तपाईँका छोराछोरीहरूलाई तपाईँले प्रशस्त प्रशस्त गरिकन आशिष र अनुग्रह गर्नुहोस्। अनि कोही तपाईँमा अगाडि बढ्दै हुनुहुन्छ भने अझै तपाईँमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्। यदि कोही प्रभु संसारमा अल्झिराख्नु भएको छ भने कृपया तपाईँले निस्कनलाई सहायता र अनुग्रह गर्नुभएको होस् भनिकन बिन्ती नै प्रार्थना चढाउँछौँ उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा, आमेन। आजको वचनद्वारा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अनि साँच्चै नै तपाईँ आशिषित हुनुभएको छ भने कृपया लाइक अनि सब्सक्राइब गरिदिनुहोस् अनि आफ्नो मित्रहरूलाई पनि यो वचन सेयर गरिदिनुहोस्, ताकि तपाईँको मित्रहरूले पनि यो वचन सुनेर प्रभु येशूप्रति अझै नजिक र घनिष्ठ हुन सक्नुभएको होस्। सबैलाई जय मसीह। प्रभुले प्रशस्त आशिष दिनुभएको होस्।